नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा शासक वर्गले जनतालाई अधिकार सम्पन्न बनाउँछौँ भन्न थालेको धेरै लामो समयदेखि हो, धेरै पहिलेदेखि यो कुरा सुनिँदै आएको छ। राणा शासक श्री 3ले शासन गरेको समय 2004मा बनेको नेपालको वैधानिक कानुनमा पनि जनतालाई अधिकार दिने कुरा गरिएको छ। त्यो अहिलेको कानुनमा पनि छ। अधिकार दिने कुरा गरे पनि आम मान्छेहरू सत्ता सरकारसँग विश्वस्त हुन सकेको भन्ने देखिँदैन। जहिले पनि आम मान्छेहरूको अवस्थामा परिवर्तन हुन सकेन भनेर गुनासो गर्ने गर्छन्। पटक पटक फेरिरहने सत्ता समीकरणमा अहिले ठुला दलहरू मिलेर सत्ता समीकरण बनाएका छन्, सरकार सञ्चालन गरिरहेका छन्। आम मान्छेले गुनासो गरिरहेका समयमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग जनतालाई दिनका लागि खास के कुरा छ? खास फोहोरमा समस्या भयो भने मच्छर मारेर समस्या समाधान हुँदैन भनिन्छ। त्यसो हो भने अहिलेको राजनीतिक प्रवृत्ति, केही पात्रहरूको प्रवृत्ति, सरकार समीकरण लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार,
यो सत्ता समीकरण परिवर्तन भइरहने सन्दर्भमा नि यो ठुला दलहरू एक आपसमा मिल्न नसक्दा साना दलहरू, खास गरी तेस्रो दलले त्यसको लाभ लिइरहेको देखिन्थ्यो यसअघिसम्म। ठुला दलको सत्ता समीकरण बन्यो, अलि बलियो सरकार बन्यो, त्यसपछि सत्ता समीकरणको दम्ब अलि धेरै बढ्या हो,
धन्यवाद प्रश्नको लागि। खास गरी यो कस्तो भयो भने हाम्रो चाहिँ 47 साल यता हुन त 47 भन्दा अगाडि पनि हामी स्थिरता त थिएन, किनभने कुनै पनि सरकारले 5 वर्ष चलाएको देखिँदैन। अलि अगाडि भने अब राजाहरू पनि एकदम अस्थिर भएको, राजाहरूको पालमा राजाहरू पनि एकदम अकालमा मरेको, मारिएको यस्ता घटनाहरू पनि देखियो। अलिकति प्रधानमन्त्रीको हिसाबले हेर्दाखेरि अब भीमसेन थापा अलि लामो अवधि टिकेको देखिन्छ। त्यस पछाडि राणा प्रधानमन्त्रीहरू, केही राणा प्रधानमन्त्रीहरू केही केही त ऊ पनि अकालमै गए, कतिलाई त अब एकदम छिटै हटाएको पनि छ, तर केही केही त त्यसभन्दा यता हामीले हेर्दाखेरि स्थिर खालको भनौँ न 5 वर्ष समय काटेको चाहिँ देखिएन। र यो चाहिँ हाम्रो एक खालको के खालको चाहिँ अब हाम्रो राजनीतिक परिस्थिति विकसित हुँदै आयो र 47 पछाडि चाहिँ अलिकति स्थिरता हुन्छ भन्ने हामीले एउटा परिकल्पना गरेका थियौँ। र 48को इलेक्सनले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई बहुमत पनि दिएको थियो र उसले त्यो आफ्नो भएको बहुमत टिकाउन सकेन। त्यस पछाडि फेरि 56 सालमा नेपाली कङ्ग्रेसलाई बहुमत दिएको थियो। त्यति बेला समानुपातिक केही व्यवस्था थिएन, प्रत्यक्ष निर्वाचितै थियो, त्यो पनि टिकाउन सकेन। हुँदाहुँदा अब राजाले फेरि को गर्ने खालको परिस्थिति पनि बन्यो। र त्योभन्दा यता आइसके पछाडि मोरलेस 64 सालमा माओवादीको पक्षमा एउटा लहर थियो र उसले पनि त्यसलाई टिकाउन सकेन। अब 74मा आए पछाडि गठबन्धनलाई, अब लेफ्ट गठबन्धनलाई राम्रो समर्थन गर्यो जनताले र त्यो पछि गठबन्धनलाई अब पार्टी नै बनाउनु त भनेर फेरि पार्टी चाहिँ एउटा पनि बनायौँ हामीले, र त्यो पनि टिक्न सकेन।
बहुमत प्राप्त थियो।
हेर्दाखेरि सिस्टमले भन्दा पनि हामीभित्र रहेको मनोग्रन्थि, हामी नेपालीहरूभित्र रहेको विरोधको कल्चर, समर्थन गर्न नसक्ने, अर्काले गरिखाएको देख्न नचाहने, नसक्ने, हैन, यो खालको हाम्रो मनोग्रन्थीको कारणले हामी मिल्न नसक्ने र एउटा सरकार गठन भएपछि जसको होस् 5 वर्ष टिकोस् न, राम्रो जस अपजस जे छ उसैले बेहोर्छ, त्यस पछाडि यदि गर्न सकेन भने आउट हुन्छ, अर्को पटक अर्को चाहिँ दल आउँछ सरकारमा। जस्तो अब सयौँ वर्ष अगाडिदेखि
मैले अलिकति यही अलिकति स्थायित्व हुन्छ कि दुईटा दलहरू मिल्दै गर्दा चाहिँ
होइन स्थायित्वको त जस्तो तपाईँले सुरुमै प्रश्नमा आयो नि त, स्थायित्वको प्रश्न त यहीँ तपाईँले फर्स्ट प्रश्नमै तपाईँले अस्थायित्वको कुरा गरि नै सक्नुभयो। हामी स्थायित्व हुँदैन भन्ने कोणबाटै सुरुमै बहस चलाइसक्यौँ त, जबकि 3 महिना प्लस भयो भर्खर सरकार, होइन? 3 महिना तपाईँ र हामी अथवा यही सिटमा म बसिनँ होला, भोलिपल्टै कहिले ठिक छ भनेर तपाईँले प्रश्न गर्नुभयो होला, होइन?
हामी स्थायित्वको बारेमा प्रश्नै गर्दैनौँ कि अस्थायित्वको बारेमा, अस्थिरताको बारेमा नै प्रश्न गरिरहेका हुन्छौँ।
मैले अलिकति दम्बको विषय जोड्न खोजिरहेको थिएँ।
मोरलेस हो, मतलब यस्तो दम्ब कहाँनिर जस्तो तपाईँको चाहिँ सरकार चाहिँ ठिक छ, एउटा सिस्टम अन्तर्गत बन्छ, गठन हुन्छ।
खास चाहिँ
अब 3 महिना भएको छ, केही गर्दैछौँ, गर्दै होला, परिणाम आउला, परिणाम आएन भने गजब छ नि त, निर्वाचन आइहाल्छ त 5 वर्षमा होइन, तपाईँको चाहिँ निर्वाचन आउँछ, मजाले हराइदिए भयो जनतासँग। यो अहिलेको सरकारले गरेको राम्रा काम गर्न सकेन, यसो गर्न सकेन, उसो गर्न सकेन, जनतालाई मनाएर चाहिँ भोट माग्न सक्ने व्यवस्था छ। तर हामी निर्वाचित भएर आएको सरकारकै बिचमा, यो जनप्रतिनिधिकै बिचमा अब त्यहाँनिर सरकार कसलाई गिराउने, कसलाई माथि ल्याउने हो, यो खेलमा भए हुनाले हामी समस्यामा परेका हो।
मैले दम्बको विषय किन जोड्न खोजिरहेको थिएँ भने खास गरी प्रतिपक्षी दलहरूको आरोप तपाईँहरूलाई लाग्ने गरे, अझ त्यसमाथि पनि प्रचण्डबाट आउने अभिव्यक्ति चाहिँ बारम्बार त्यस्तै सुनिन्छ, साँच्चीकै बढ्या हो?
अब कुरा के हो भने कमसेकम यो अस्थिरताको बिचमा एउटा अभ्यास गरौँ न त। फेरि सामाजिक विज्ञानमा होइन, यो चाहिँ यो राजनीति पनि सामाजिक विज्ञान हो, 100% काहीँ हुँदैन। 100% म्याथको 100% त तपाईँ इरर हुन्छ होइन, त्यसो भएको कारणले तपाईँको चाहिँ 100% त हुँदैन। तर पनि एउटा प्रयत्न गरौँ कि मुख्य राजनीतिक दलहरू चाहिँ एक ठाउँमा बस्यो भने केही स्थायित्व दिन सकिन्छ, केही राम्रा काम गर्न सकिन्छ कि भन्ने एउटा प्रयत्न हो। यो प्रयत्न स्वरूप अहिले काम भइरहेको छ, केही न काम। तर अब जस्तो हाम्रो चाहिँ के ट्रेन्ड भयो भने फेरि हो तपाईँले भने जस्तो कुर्सीमा बसे पछाडि हो केही दम्ब बढेको जस्तो, कहाँ पुग्या जस्तो, भोलि झर्नुपर्छ भन्ने पनि थाहा नपाउने जस्तो फिल गर्ने क्या। कोही मान्छे अब ल मन्त्री नै भएछ, अब के किन पाएँ यो त, ओहो यो त अब जीवनभरको लागि हो भन्ने जस्तो होइन, कोही सरकारको प्रमुख भयो के किन पाएँ भने जस्तो। अनि त्यस पछाडि खुस्किएको विदिन our आलोचना सुरु, खुस्किएको विदिन our. किनभने जस्तो अहिलेको हो त जस्तो तपाईँको चाहिँ होइन, जस्तो म तपाईँ एउटा
त्यही खुस्केपछिको आलोचना हो यो भन्ने चाहिँ। जस्तो कतिपय उदाहरणहरू जस्तो म एउटा प्रश्न जोडिहालेँ, जस्तो उद्योगीहरूबाट डेडिकेटेड र त्यो ट्रङ्क लाइनको महसुल भुक्तानी गर्ने विषयलाई लिएर कुलमानलाई हटाउन खोजेको त्यो योजना अनि उपसभामुखलाई हटाउन गरिएको त्यो निर्णयले गर्ने सङ्केत भने चाहिँ त्यही दम्ब बढ्या होइन र?
यहाँनिर तपाईँलाई अलिक करेक्सन गर्छु म, यो प्रश्नमा त्यसरी नजाउँ होला। कुलमानजीलाई पनि हटाउन खोजेको छैन, उसलाई तपाईँको चाहिँ उपसभामुखलाई हटाउने सम्बन्धी काहीँ छलफल भएको छैन। त्यसैले तपाईँको चाहिँ नभएको विषयलाई क्रिएट गरेर बाहिर बहस गरेर विषयलाई सेन्सेसन नगर्नु होइन।
तपाईँले त्यसो भन्नुहुन्छ, तर प्रधानमन्त्रीको त्यही कार्यशैली लिएर सहयात्री दल नेपाली कङ्ग्रेसकै कतिपय नेताहरूले बाहिर त्यसै गरी अभिव्यक्ति दिने गरेका छन् होइन र?
अब को व्यक्तिले कहाँनिर अभिव्यक्ति दियो यो ठुलो कुरा होइन क्या। तपाईँको चाहिँ मुख्य कुरा के हो भने त्यो सम्बन्धी प्रक्रिया अगाडि बढायो कि होइन। जस्तो कुलमानजीलाई हटाउन खोज्या भने त उहाँ त 10 वर्षे दोस्रो कार्यकालको अन्तिम चरणमा हुनुहुन्छ, पुरा गर्दै हुनुहुन्छ त दुईवटा कार्यकाल होइन। त्यसैले तपाईँको चाहिँ हटाउन खोज्यो भनेर सेन्सेसन क्रिएट गर्ने, अनि त्यसैमा रमाउने बाहिर, अनि त्यस पछाडि चाहिँ अनि त्यसमा हा गर्यो त्यसैमा होइन। त्यसैले विषय चाहिँ के हुन्छ भने हटाउन खोज्यो भने हटाउने नै हो भने तपाईँको चाहिँ आज बनिरहेको सरकार बेलुका चाहिँ अर्कै सरकार बन्दो रहेछ त बनाउन खोज्दाखेरि होइन। त्यसले कोही कसैलाई प्रक्रिया पुर्याएर हटाउनै खोज्यो भने
यसो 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 भन्ने छ क्या, काङ्ग्रेस नेता त्यो शेखर कोइरालाको असन्तुष्टिकै कारण उनी निकट सदस्यहरूले उपसभामुखलाई हटाउने त्यो प्रस्तावमा चाहिँ नि हस्ताक्षर गरेनन्, जसका कारण चाहिँ एक त ती सबैले हस्ताक्षर गर्दा पनि 2-3 सांसदको कमी थियो, त्यसकारण चाहिँ सरकार पछि हट्यो भन्ने छ क्या।
अब मलाई चाहिँ थाहा छैन त्यो हस्ताक्षरै गर्यो भन्ने कुरा, अब एमालेलाई थाहा छैन, कमसेकम मलाई मात्र होइन सिँगै एमालेलाई थाहा छैन को हस्ताक्षर गर्दै कहाँ हिँडेको थियो र हस्ताक्षर गर्दै हिँड्ने विषय हो र त्यो त तपाईँको चाहिँ प्रमुख राजनीतिक दलहरूभित्र अब त्यो त एक खालको अहिलेको सिस्टम के हो भने दलले यसो गर्ने भनेपछि त्यो मान्छन् कार्यकर्ताले, उसको सदस्यले मान्ने हुन्छ। अब ल भनौँ न अहिलेको सत्ता समीकरणमा रहेका दलहरूले यसो गर्ने भनेर सहमति भने विदिन our पनि पुग्दैन, तपाईँको त्यो तुरुन्तै त्यो त सबै जुटिहाल्छ।
त्यसो हो भने यदि
त्यही भएको कारणले हस्ताक्षर गर्दै ए मिडियामा दिँदै बोल्दै हिँड्नुपर्ने विषय नै होइन त त्यो।
यदि त्यसो हो भने माओवादी कङ्ग्रेसको जुन समीकरण थियो नि कुनै बेला, त्यो समीकरण रहेकै समयमा शेखर कोइराला जसले चाहिँ यो विषय त्यसरी उठान गर्नुभएको छ, तपाईँहरूसँगको सहकार्यको पक्षमा हुनुहुन्थ्यो त्यति बेलादेखि नै।
अब
अहिले उहाँले जसरी अभिव्यक्ति दिइरहनु भएको छ, जसरी असन्तोष पोखिराख्नु भएको छ, त्यो उहाँको छटपट्टिको कारण चाहिँ के हो?
अब यस्तो हुन्छ, जस्तो म चाहिँ के देख्छु भने म यता जस्तो सरकारसँगै जोडेर अलिकति कुरा गर्न चाहेँ। व्यक्तिको असन्तुष्टि त हुन्छ नै होइन, आफूलाई किन असन्तुष्टि भनेको मान्छेको स्वभाव शैली नै त्यस्तै हो, असन्तुष्ट नै हो। त्यो असन्तुष्टि स्वभावले नै मान्छेले प्रगति गरे हो फेरि होइन। तर तपाईँको यहाँनिर चाहिँ के देखिन्छ भने जस्तो सरकारमा मैले विदिन our भन्ने चलन चाहिँ आजसम्म उहाँ मन्त्रीमा अब त प्रधानमन्त्रीमा हुनुहुन्छ, बेलुका केही कारणले खुस्क्यो अब प्रधानमन्त्री होइन, भोलिपल्ट अर्को सरकार गठन भयो, त्यो त घन्टामै हिसाब भने तपाईँको 24 घन्टा नि बित्या हुँदैन नि, भोलिपल्ट अर्को सरकार गठन हुन्छ अनि सरकारको आलोचना सुरु गर्छ क्या, यो सरकारले गरेन, यो सरकारले यस्तो गर्यो, यो सरकार बनावटै यस्तो भयो भने। किनभने उहाँ बसेको कुर्सीको तातो समेत सबै सुकेको हुँदैन क्या, हटेको हुँदैन, तर सरकार भन्दै चाहिँ किनभने अविच्छिन्न हो सरकार भनेको। त्यसैले जस्तो कुलमानजीको प्राधिकरणको सवालमा पनि, तपाईँ डेडिकेटेड ट्रङ्क लाइनको सवालमा पनि जस्तो अगाडि पनि त सरकार थियो, हेरेर चाहिँ के बस्नु भएको थियो होइन, अनि त्यस पछाडि के आयोग सायोग बनाइकन कति छुट दिने चाहिँ किन गर्नुभएको थियो, प्रश्न त यहाँनिर होला नि। त्यसैले तपाईँको चाहिँ अर्को के भने साथीहरूले बाहिरै विषय बनायो भने चाहिँ म किन भन्न चाहन्छु भने जस्तो कुलमानजी भर्सेस केपी ओली भनेर बाहिरै सामाजिक सञ्जालमा छ्यास देखिन्छ होइन, भर्सेस त होइन त, किनभने केपी ओली यो मुलुकको प्रधानमन्त्री, कुलमानजी त्यही यही मुलुकको तपाईँको चाहिँ सरकार अन्तर्गतको एउटा संस्थानको चाहिँ हाकिम, यति होइन त यो विषय। भर्सेस कहाँ हुन्छ, उहाँ कार्यरतै हुनुहुन्छ त, कहाँनिर भर्सेस हो होइन।
यदि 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 ठिक छ, यदि त्यो दम्ब देखिएको होइन भन्नुहुन्छ भने कुनै बेलाका त्यो सहयात्रीलाई सहकारी प्रकरणमा चाहिँ पक्राउ गर्न न्युयोर्कबाटै आँखा सन्काएको भन्ने खालको चाहिँ त्यो अभिव्यक्तिहरू आइरहेछ नि, त्यसो भए अलि असहिष्णु चाहिँ भएको हो।
त्यसैले यो चाहिँ क्रिएट गरिएको विषय हो कि विषय क्रिएट गर्छ क्या होइन। हाम्रो चाहिँ के रहेछ भने आफूले त्यही कुरा गरिरहँदाखेरि एकदम ठिक छ होइन, अरूले गर्यो भने चाहिँ अनि त्यस पछाडि चाहिँ अब त्यो पनि फेरि के भने यो हाम्रो कल्चर के पोलिटिकल कल्चर सँगै भयो भने अब के भन्छ, अब सँगसँगै सहयात्रा हुँदा अब चाटाचाट गर्ने जस्तो स्वभाव, अब तपाईँको चाहिँ सहयात्रा जब टुट्छ काटाकाट गर्ने स्वभाव हाम्रो संस्कार हो, हाम्रो नेपाली संस्कार बनेछ अब यो। किनभने म चाहिँ के देख्छु भने कतिपय साथीहरू पल्लो छेउमा उभिएर कहिलेकाहीँ अब हामी पनि बहस हुँदाखेरि विभिन्न दलका होइन अब साथीहरूसँग हामी बहसमा हुन्छौँ नि, तर केही साथीहरूलाई म त्यहीँ काट्छु कि कहिलेकाहीँ यत्रो पल्लो छेउमा उभिएर नबोल्नुहोस्, भोलि फेरि सँगै हुनुपर्ने दिन पनि आउँछ नि, किन बोलेको भनेर म त्यहीँ काट्छु क्या कुरा। त्यसैले सँगै नहो अब हुँदैन कि क्या भन्ने जस्तो हिसाबले जस्तो अहिले प्रचण्डजीको अभिव्यक्तिहरू सबै हेर्दाखेरि अब नेपाली कङ्ग्रेस वा एमालेसँग त उहाँको कुनै पनि बेला अब कहीँ पनि सँगै हुनै सक्दैन भन्ने नै उहाँको अभिव्यक्ति छ होइन। यद्यपि अब हामीले पनि अब चुनाव त हामी सिङ्गल सिङ्गलै लड्छौँ भनेकै छौँ होइन।
देउवासँग अलि नरम नै देखिनुहुन्छ के हुनुहुन्छ?
अब तर उहाँको चाहिँ जस्तो मैले त्यही भएर भनेको यो अहिलेको सरकारलाई चाहिँ तस्करहरूले बनाइदिएको सरकार, तस्करहरूको सरकार भन्नुहुन्छ उहाँले। त्यो तपाईँको चाहिँ भन्नाले त देउबा र केपी ओलीको सरकार हरू भनेपछि त त्यो बहुवचन भयो होइन। अब बहुवचन भएपछि त देउबाजी त अस्तिसम्म तपाईँको 3 महिना अगाडिसम्म त उहाँसँगै हुनुहुन्थ्यो नि त, आदि त उहाँ पनि तस्करकै सरकार रहेछ त, त्यसो भए उहाँले नेतृत्व गरेको सरकार पनि। त्यसैले बोल्न मन लाग्यो भनेर त्यो जे पाए त्यो प्याच्च बोलिदिने होइन, पछि त्यसको चाहिँ लियाबिलिटी भन्छ नि तपाईँको, त्यो दायित्व जिम्मेवारी लिनु नपर्ने खालको हाम्रो नेपाली समाज चाहिँ त्यस्तो भएछ। कसैले बोलिदिएपछि प्याच्च बोलिदियो, त्यसको दायित्व जिम्मेवारी केही लिनु नपर्ने खालको के। त्यसो भएको कारणले हर नेताहरूले आफूलाई संयमित भएर आउनु जरुरी छ र हर नेता मात्र होइन, हर नागरिक पनि त्यो अराजकता होइन मुलुकले सह्य गर्दैन, मुलुकले त्यो अराजकतालाई ग्रहण गर्दैन। त्यो नेतृत्वमा राजनीतिक दलमा भएको भए पनि आम नागरिकमा भएको भए पनि।
मैले अलिकति सहकारीको प्रसङ्ग जोड्न खोजिरहेको थिएँ। तपाईँ त कानुन मन्त्री पनि भएको मान्छे। यो संसदीय समितिले जुन प्रतिवेदन बुझाएपछि नि कसैले जसका विषयमा चाहिँ समिति बन्नुपर्छ भनेर प्रतिपक्षले त्यति बेला माग गरेर समिति बनाएको थियो, उनले चाहिँ कतिले क्लिन चिट पाएको भने कतिले चाहिँ होइन भने खास यो के हो?
अब यो त प्रक्रियामा संसदीय छानबिन समिति भने चाहिँ त्यो उच्च स्तरीय संसदीय अझ यो चाहिँ के भने विभिन्न दलकै प्रतिनिधिहरू राखेर बनाएको छ।
र संसद भने चाहिँ जनतामा जब हामीले चाहिँ संविधानमा जनताको सार्वभौम सत्ता अधिकार चाहिँ कसमा भन्दा जनतामा भन्यौँ, यो फेरि अपरिवर्तनीय भन्यौँ। जनतामा रहेको सार्वभौम सत्ता चाहिँ परिवर्तन हुँदैन है भनेका छौँ, फेरि त्यो परिवर्तन गर्न मिल्दैन, त्यसलाई संशोधन गर्न मिल्दैन भनेका छौँ। भनेपछि हो त्यो सार्वभौम सत्ता जनताले कहिले प्रकट गर्छ? निर्वाचन मार्फत गर्छ र जनताले आफ्नो प्रतिनिधि पठाउँछ। किनभने नेपालको 3 करोडै जनता त पार्लियामेन्ट मेम्बर त हुँदैन त, हैन? भनेपछि जनताको तर्फबाट उनका प्रतिनिधिले पार्लियामेन्टमा बसेर काम गर्छ। भनेपछि पार्लियामेन्टलाई पनि सार्वभौम पार्लियामेन्ट भनिन्छ। त्यो सार्वभौम पार्लियामेन्टको चाहिँ उच्चस्तरीय छानबिन समिति बन्यो, त्यो समितिले छानबिन गर्यो र उसले जे देखेको हो देखेको कुरा जस्ताको तस्तै ल्यायो। त्यो कुनै कसैलाई दण्डित गर्ने निकाय पनि होइन, होइन, कसैलाई क्लिन चिट दिने निकाय पनि होइन। त्यो फेरि त्यसले भएको कुरा जस्ताको तस्तै सिफारिस गर्ने संस्था हो त्यो, होइन? तर त्यो कुन संस्था हो भन्दा त्यो जनताको संस्था हो। मैले अघि नै भने जनताबाट निर्वाचितहरूको चाहिँ त्यो पार्लियामेन्टको चाहिँ फेरि सर्वसहमत हो। फेरि भनेपछि जनता पनि सर्वसहमत भन्ने अर्थ लाग्छ यसले। र नेपाली जनताको डकुमेन्ट तपाईँको त्यसले के भन्छ, के बोल्यो भन्दाखेरि कसैलाई दण्डित गर, कसैलाई कोही अपराधी हो, कोही क्लिन चिट पायो भनेर त्यहाँ बोलेको छैन। उसले के मात्र भनेको छ भने यो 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 देखियो, यो अनुसार चाहिँ सिफारिस गर्यो भन्यो। त्यो दण्डित गर्ने के गर्ने नगर्ने
त्यही सिफारिस गर्ने अथवा जे देखियो भनिएको छ नि त्यो प्रतिवेदन खास गरी रवि लामिछानेसँग बार्गेनिङ गर्ने खालको आयो भन्छन् क्या कतिपयले चाहिँ।
अब होइन। तपाईँको चाहिँ एउटा पार्लियामेन्टले एउटा समितिले प्रतिवेदन बनाएर जब सभामुखज्यूलाई हस्तान्तरण गरेपछि सभामुखज्यूले सरकारलाई पठायो। सरकारले पठाएपछि त्यसको प्रक्रियागत कुरामा अब त्यसले चाहिँ के के देखेको हो त, त्यो देखेको कुरामा अब कतिपय कुरा अब कारबाहीको दायरामा, छानबिनको दायरामा नआउला, कतिपय कुरा थप छानबिन गर्नुपर्ने होला, होइन? कतिपय चाहिँ फाइल खडा गरेर सरकारी वकिल मार्फत, महान्यायाधिवक्ता मार्फत मुद्दा दर्ता गर्नुपर्ने होला र मुद्दा दर्ता गरे पछाडि त्यसको सम्पूर्ण तपाईँको चाहिँ अदालती प्रक्रियामै टुङ्गिने हो। त्यसो भएको कारणले अब अहिले नै यसो त्यसो फलानले उन्मुक्ति पायो, फलानले क्लिन चिट पायो, फलानलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने भन्दा पनि अब त्यो प्रतिवेदनले के देखाएको छ भने रविजी मात्रै होइन नि त, त्यहाँ त तपाईँको चाहिँ धन्नै धन्नै 80 अरबभन्दा माथिको चाहिँ अपचलनको कुरा छ, होइन?
मैले त्यसो भन्दा पनि
चान्चुन होइन नि त, 83 अरब भने चाहिँ, होइन? र उहाँको चाहिँ रविजी जोडिएको केसमा पनि कति 65 करोड भन्ने देखिन्छ। 65 करोड भने भने त हजार लाख त होइन, त्यो त धेरै ठुलो पैसा हो, होइन? नेपाली जनताको चाहिँ डिपोजिट हो। त्यसैले तपाईँको चाहिँ सहकारीमा त्यसो भने ब्याङ्कमा त्यसो गर्न मिल्ने कि नमिल्ने त? त्यसो भए मैले चाहिँ ब्याङ्कमा बचत खातामा पैसा राखिदियो, मुद्दती खातामा पैसा राखिदियो, अनि ब्याङ्कको चाहिँ सञ्चालकहरूले पैसा बोकेर फरार गर्न मिल्ला र? त्यो सहकारी पनि त्यस्तै भयो। त्यसैले सहकारीको चाहिँ तपाईँको चाहिँ ऋणलाई लिएर अनि कुनै व्यवसाय चलाएर ऋण त तिर्नुपर्ने हुन्छ सहकारीमा।
मैले त्यही जान्न खोजेको थिएँ। खास चाहिँ तपाईँ कानुन मन्त्री पनि भएको हुनाले रविकै सन्दर्भमा सञ्चालकले त्यो कहाँबाट पैसा ल्याउँछ भन्ने कर्मचारीलाई थाहा हुन्न। आफू प्रबन्ध निर्देशक भएको संस्थामा पैसा आयो, उसले चेक काट्यो, कसरी भयो त्यो कर्मचारीको गल्ती चाहिँ कसरी भयो, जागिर खान पनि नपाउने भन्ने तर्क छ क्या खासमा। यो कतिको सही तर्क हो भनेर सोध्न खोजेको थिएँ।
यो चाहिँ यस्तो हो, तपाईँको चाहिँ आलो मैले खाइनँ, आलो भर्खर काटेको आलो चाहिँ खाइनँ, तर ल्याएर सुकुटी चाहिँ खाएको हो भन्ने अर्थ लाग्यो क्या। अब अदालतले व्याख्या गर्ला नि, सुकुटी खाँदा कारवाही हुने कि नहुने भन्ने कुरा व्याख्या त अदालतको हो। हाम्रो अदालतले के व्याख्या गर्दछ हेरौँ नि त, त्यो पनि अब पर्ख्यौँ नि त, होइन? अहिले नै तपाईँको चाहिँ यसको जजमेन्ट, यसको यो कारवाही अथवा यो चाहिँ यो भोगी, यो चाहिँ यसले चाहिँ यो दोषी भन्ने ठाउँमा भन्दा पनि त्यो प्रतिवेदनले दिएको प्रतिवेदनको रिपोर्टको आधारमा सरकारले गर्ने अभियोजन र त्यसको आधारमा तपाईँको चाहिँ न्यायालयले, किनभने हामीले अन्तिम अधिकार व्याख्या गर्ने अन्तिम अधिकार कसैको मनसाय जाँते अन्तिम अधिकार, म संविधान बनाउने पात्र अथवा संविधान सभाको सदस्य, तर संविधान बनाउँदाखेरिको मेरो मनसाय के थियो भनेर जाँते फेरि अर्को हुन्छ, होइन? मैले मेरो मनसाय यो थियो भनेर मैले भन्न पाउँदिनँ, त्यो भन्ने मनसाय चाहिँ जाँते त तपाईँको अदालत हो। हामीले त्यो अधिकार जुडिसियरीलाई दिएको कारणले जुडिसियरीले चाहिँ तपाईँको चाहिँ त्यसको व्याख्या गर्छ।
जुन जुन
त्यसैले त्यो तहसम्म चाहिँ पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो अहिले नै उन्मुक्ति पाएँ के पाएँ त्यो संसदीय समिति आफै कसैले उन्मुक्ति दिने समिति पनि होइन, होइन, क्लिन चिट दिने समिति पनि होइन। क्लिन चिट दिने वा नदिने के अधिकार, सम्पूर्ण अधिकार चाहिँ अदालतलाई रहन्छ।
त्यही त, अब त्यो पूर्ण कार्यान्वयन हुनेमा तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अन्त गर्नुपर्छ, किनभने तपाईँ 83 अरब रुपियाँ चाहिँ चान्चुन पैसा होइन र करिब करिब 10-12 लाख जनताको, अझ 14 लाख भन्दैछन् होइन, जनताको डिपोजिट, यो चान्चुन विषय होइन। रविजी त ठिक छ, उहाँको त्यो गोर्खा मिडिया जोडेर त्यो के सहकारीसँग जोडेर 65 करोडको देखियो। त्यो अरू अपचलन त तपाईँको चाहिँ होइन, त्यो अरबौँको अपचलन भने चाहिँ त्यो चान्चुन विषय होइन। त्यसैले यसको सोल्युसन खोज्नुपर्छ।
भनेको अहिले प्रधानमन्त्रीले भने जस्तै अब चाहिँ सुशासनका सन्दर्भमा शङ्का गर्नु पर्दैन
र हो फेरि यसमा पर्दैन। जस्तो यस्तो केसमा जस्तो ल भनौँ न एउटा रविजीकै केस पनि एउटा मास्टर केस मानौँ नि त ल एकछिनलाई होइन। अब 65 करोड चाहिँ गोर्खा मिडियामा आएर चाहिँ अपचलन भयो ल मानौँ होइन। यो अपचलन होइन रहेछ, रविजी उन्मुक्ति अथवा त्यहाँ गर्नेहरू जुन चारजनाको नाम ल्याएको छ उनीहरूले गरेकै होइन रहेछ नि त, उन्मुक्ति पायो। 65 करोड कहाँ जान्छ त त्यसो भए, कहाँबाट आउँछ? उन्मुक्ति पायो ल ठिक छ एकछिन ल क्लिन चिट ल मानिदिउँ, तर त्यो 65 करोड चाहिँ कहाँबाट आउँछ र अनि त्यस पछाडि त्यो ऊ चाहिँ तपाईँको चाहिँ त्यो जो पीडित छ जसको बचत चाहिँ भिना भिना भएको छ त्यसले कहाँबाट पाउँछ? होइन, 65 करोडभित्र त कसैको 10 लाख होला, कसैको 5 लाख होला, कसैको 1 लाख होला, कसैको चाहिँ होइन 1 करोड होला। त्यो पैसा कहाँबाट गएर पुर्ताल हुन्छ नि त अब त्यसो भए होइन। त्यसैले यसलाई यदि मास्टर केसै मान्ने हो भने यदि यो केसमा हामीले लुज छोड्यौँ भने त्यसो भए 83 अरबको सबै केस लुज हुन्छ, सबै केस लुज हुन्छ र ती 14 लाख जो सहकारी पीडित जसको बचत छ ती कसैले केही पाउनेवाला छैन। त्यसैले यो चिजलाई गम्भीरतापूर्वक लिनुपर्छ र रविजीले पनि के भन्नुपर्छ भने हो संसदीय समितिले चाहिँ रिपोर्ट दिएको छ, त्यो रिपोर्टले केही प्रश्नहरू गरेको छ, त्यो प्रश्न जहाँ जहाँ त्यो प्रश्नको बारेमा म उभिनुपर्छ, मैले सघाउनुपर्छ होइन, त्यो सबै ठाउँमा म उभिन्छु, सबै ठाउँमा म सघाउँछु भन्ने भन्दा कार्यकर्ता उचालेर म आम हडताल गर्छु, म के गर्छु, म चाहिँ होइन आन्दोलनमा उत्रिन्छु। त्यसो भए त मसँग मतलब सङ्ख्या छ भने मैले जे गर्दा नि हुने। त्यसैले एउटा भनाइ छ क्या तपाईँलाई, तपाईँ मार्फत सबै जनताले पनि थाहा पाउन्, एकजना मार्यो भने चाहिँ हत्यारा हुन्छ अरे होइन, एकजना मार्यो भने त कानुनीसँग त्यहाँ हत्यारा हुन्छ, त्यहाँ चाहिँ सयौँजना मार्नुहोस् नेता बन्छ अरे, सयौँजना मार्नुहोस्। जनयुद्ध त्यही त हो नि होइन, सयौँ मान्छे मऱ्यो, हजारौँ मान्छे मऱ्यो, नेता बन्यो अब कोही मान्छेहरू। त्यसपछि विपक्षी जति सबैलाई सिद्ध्याइदिनुहोस् नेता होइन, त्यो त भगवान् भन्छ। किनभने हिजोको द्वन्द्वको तपाईँको चाहिँ त्रेतायुगको राम रावणको त्यो विपक्षीलाई सखा पारेपछि भगवान् भन्यो नि, कृष्णले पनि विपक्षीलाई सखा पारेपछि भगवान् भन्यो नि होइन। विपक्षीलाई जिरो पारिदिनुहोस् के, किनभने आफ्नो पक्षको मात्र बाँकी रहन्छ, विपक्षीलाई सखा पारेपछि आफ्नो जयगान गर्ने मात्र बाँकी रहेपछि त मेरो फलानु त भगवानै सरह मानिदिन्छ क्या मान्छेले। त्यसैले अब त्यो सङ्ख्या बटुलेर अनि त्यस पछाडि भगवान् हुनेतिर जान खोज्ने हो भने त त्यसो भए त तपाईँको लोकतन्त्रको कुनै अर्थै भएन त। त्यसो भएको कारणले अहिले चाहिँ यो पछिल्लो कालमा विश्व परिवेशमा जहाँसुकै भए पनि हामीले तपाईँको चाहिँ कस्तो हुन्छ भने लोकतान्त्रिक व्यवस्था हो, प्रतिस्पर्धा गर्न पाइन्छ, कोही भगवान् हुँदैनन्, कानुनभन्दा माथि कोही पनि हुँदैन होइन। हिजो त कानुनभन्दा माथि थियो नि त मान्छेहरू होइन। त्यसैले तपाईँको चाहिँ जस्तो भनौँ न, हामी राजालाई चाहिँ विष्णुको अवतार किन मान्थ्यौँ त होइन, म टुङ्ग्याउँछु, राजालाई विष्णुको अवतार किन, भगवान्को अवतार विष्णुको अवतार मान्थ्यौँ नि त हामी कुनै बेला, किन भन्दाखेरि विपक्षी बोल्ने कोही पनि थिएन त, विपक्षी बोल्नै पाइँदैन थियो त, अनि त्यो भगवान् यस्तो हुँदो रहेछ क्या।
अब
त्यसो भएको कारणले अब सङ्ख्या बनाएर अनि त्यस पछाडि चाहिँ अपराध छोप्न खोज्यो भने अब भगवान् हुन खोज्यो भन्ने ठान्नु पऱ्यो नि।
तपाईँले संविधान कानुनका विषयमा पनि कुरा गर्नुभयो। अब यो नयाँ समीकरणले पनि यो संविधान संशोधनको कुरा चाहिँ गरेको छ क्यार। यो सत्ता लिप्साको कारणले मात्रै समीकरण बनिया हो, यो तपाईँहरूले त्यो संविधान संशोधनलाई चाहिँ आवरण मात्रै बनाउनु भयो भन्ने छ। साँच्चीकै आवश्यक हो कि यो साँच्चीकै आवरण मात्रै बनाएको हो यो?
अब त्यसरी नबुझौँ होइन, तपाईँको चाहिँ फेरि पनि म त सुरुको प्रश्नमा गएँ होइन, यो के भन्ने के सत्ता लिप्सा के भने हामी होइन, सिस्टमै यही छ त, चलाउने सत्ता चलाउने सिस्टमै यही हो। जहाँसम्म बरु योसम्म भन्न सकिएला, तपाईँहरूलाई चाहिँ एउटा प्रश्न गर्न सकिन्छ, खालि उही नेता तिमीहरूका अरू नेता छैनन्, बरु यहाँनिर बहस गर्न सकिन्छ होइन। अब उही नेताहरू दोहोरिने तेरिने, अब 5 पटक भइसक्यो, 6 पटक, अब 7 पटक हुन खोज्ने, यहाँनिर बहस गर्न सकिएला। तर तपाईँको चाहिँ सिस्टम हाम्रो अहिले हामीले बनाएको सिस्टम यही हो। यो सिस्टमभित्र किनभने जहाँसुकै पनि हामी मान्छे पनि त एउटा सोसियल प्राणी त हो नि त। सोसियल प्राणीले आफ्नो तपाईँको चाहिँ माउलाई त जोगाउनै खोज्छ, आफ्नो माउको आदेश मान्छ। जस्तो एउटा रानुको चाहिँ माउरीको घारभित्र एउटा रानुको चाहिँ त्यो उसको आदेशमा हिँडेन भने त त्यो घार त फुट्छ, त्यो घार त समाप्त हुन्छ।
यो संशोधनको चाहिँ नि त्यो ऊ मात्रै बनाउनु भयो भन्ने सन्दर्भमा पनि यो राम्रोसँग अभ्यास भइसकेका पनि छैन।
होइन, त्यसैले यस्तो के होइन होइन
संविधान त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न साटो अहिले नै संशोधन भन्दै गर्दा कतिपयले शङ्का गरे हुन् कि।
यो सबै चिज यस्तो हो, होइन होइन अब यसलाई चाहिँ के हो भने हामीले संविधानमा एउटा प्रावधान राखेका छौँ। संविधान चाहिँ 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। अब अहिले चाहिँ कसलाई के के कोण लागेको छ होइन, किनभने दुई दल बिचमा एउटा सात बुँदे सहमति हुँदै गर्दा पहिलो नम्बर बुँदामै संशोधनको कुरालाई उल्लेख गरिएको छ। त म चाहिँ संशोधनको बुँदा अब आर्थिक पाटोबाट हेर्नुपर्छ भन्ने लाग्छ, म चाहिँ त्यसरी जानुपर्छ। किन आर्थिक पाटोबाट भन्दाखेरि अहिले बजेटको चाहिँ जतिसुकै तपाईँ क्रान्ति भन्नुहोस् होइन, तपाईँको चाहिँ राज्य सत्ता प्राप्त गर्नुहोस्, जेसुकै गर्नुहोस्, अन्ततोगत मुलुक सत्ता सञ्चालन गर्ने भने आर्थिक चलाउने हो, मुलुकको बजेट चलाउने हो, मुलुकको प्रगतिको, मुलुकको पूर्वाधार निर्माणको त्यो चलाउने हो। त्यो चलाउनको लागि चाहिँ हाम्रो बजेट चाहिँ कस्तो बनोट भयो त अब भन्दा हामीले जुन त 72को संविधान बनाए पछाडि हामीले यति धेरै संरचनाहरू निर्माण गऱ्यौँ जसका कारणले गर्दा हाम्रो चाहिँ तपाईँको चाहिँ साधारण खर्च 70% एबोभ, अनि साधारण खर्च 70% एबोभ बोकेर बाँकी रह्यो 30%, 30% पनि 15%, 30को पनि तपाईँ आधी वित्तीय व्यवस्थापनमा कटाइदिन्छौँ। त्यसो हुँदा अब त्यसको बाँकी आधी बाँकी रह्यो। आधीको पनि तपाईँको चाहिँ मन्त्रीज्यूहरूले अर्थ मन्त्रालयले तथ्याङ्क दिँदाखेरि 60% खर्च भयो यसपटक, 70% 65% भयो भन्छ, अधिकतम भयो 60% भयो भन्छ। त्यसको मतलब नेपालको चाहिँ अहिले विकास बजेट चाहिँ मेरो हिसाबले पुग नपुग 2 खरब, 1 खरब 80 अरब यस्तै पुग नपुग 2 खरबको बजेट हुँदो रहेछ बजेट चाहिँ। अनि त्यति बजेट बोकेर अनि तपाईँको चाहिँ 12 खरब चाहिँ साधारण खर्च गरेर तलब भत्तामा सिद्ध्याएर होइन, अनि 2 खरबको चाहिँ विकास भन्दै चाहिँ हामी कुद्या छौँ। यो कुरालाई सच्याइएन भने त्यहाँ जुन जोसुकै तपाईँ त्यो कुर्सीमा बसे पनि तपाईँले सुरुमा भने जस्तो अस्थिरता, किनभने तपाईँले डेलिभरी दिन सक्नुहुन्न क्या।
त्यसो भए अन्तिममा भनिदिनुहोस् त, यो संशोधनको कुरा त गरियो, केही गर्न यी विषयहरूमा जरुरी छन् भनेर नेताहरूले भने पनि सुनिन्छ। यो अङ्कगणितको हिसाबले चाहिँ नि संशोधन गर्न यो अहिलेको जुन सङ्घीय संसद छ नि, यो अङ्कगणित हेर्दा चाहिँ कति सम्भव छ? जस्तो प्रतिपक्षी दल अझ खास गरी माओवादी केन्द्र चाहिँ विश्वस्त हुन सके जस्तो देखिँदैन, सम्भव छ?
होइन यस्तो। अनि हामीले के देख्यौँ भने अब सरकारबाट हट्न साथैको केही हप्ता प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी भनौँ न, उहाँको नेताज्यू चाहिँ खबरदार यहाँ कमा फुल स्टप पनि छुन दिन्नौँ म भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ हामीले कहाँ त्यसो भनेका छौँ र संशोधन गर्नै हुँदैन त कहाँ भनेका छौँ र भनेर उहाँले बोल्न थाल्नु भएको छ। र एमाले काङ्ग्रेस पनि तपाईँको चाहिँ त्यति बेला सात बुँदे गर्दै गर्दाखेरि कुनै दललाई बाहिर राखेर सबैलाई बिच्काएर अनि त्यस पछाडि हामीलाई जे मन लाग्यो त्यही गर्न खोज्या पनि होइन के, एउटा स्थायित्वको लागि। र मैले अघि नै भने आर्थिक पाटोबाट हेर्दा हामीले खडा गरेका यति धेरै भारी भरकम संरचनाहरू के कटाउन सकिन्छ कि होइन, केही घटाएर अलि केही खरब रुपियाँ जोगाउन सकिन्छ कि, विकासमा लगाउन सकिन्छ कि, यस कोणबाट हेर्ने हो। जस्तो 753वटा पालिका छ त होइन, 753 पालिकालाई 300 बनाउँदा हुँदैन होला र? हुन्छ भन्ने लाग्छ मलाई। 453 पालिका घटाइदिउँ, 300वटा पालिकामा त्यो जुन ओडामा अहिले जुन पालिका अन्तर्गत ओडाहरू छ नि, उनलाई कामको मुख्य केन्द्रबिन्दु ओडालाई बनाऊँ होइन, ओडालाई बरु त्यो के के दिनुपर्ने र पालिकालाई तपाईँको विकास निर्माणकादेखि लिएर प्रशासनिकदेखि लिएर सबै अधिकार पालिकालाई तलब खटाइदिउँ। अनि त्यसले त्यो एउटा प्रशासनिक केन्द्र त त्यो पालिका पनि हुन्छ होइन, त्यसैले तपाईँको चाहिँ काम त त्यसैले गर्छ। तर हामीले चाहिँ जुन संरचनाहरू खडा गर्दाखेरि त्यसका पदाधिकारी चाहियो, केन्द्रमा यति धेरै मान्यज्यूहरू, प्रदेश केन्द्र गरी हिजो 601को त तपाईँको चाहिँ कोही कोही अब यसो ओरेन्ठेवाला साथीहरू क्रिया गर्दै हुनुहुन्थ्यो ती 601को। आज 601 मात्र छ र सांसद प्रदेश र केन्द्र गर्दा कति धेरै छ होइन, 800 प्लस सांसदहरू छौँ हामी। मैले
भनेको बिस्तारै जसरी प्रचण्डले सुरुका अभिव्यक्तिहरू दिनुहुन्थ्यो अहिले मत्थर हुँदै गएको छ, बिस्तारै उहाँ पनि सहमतिमा आउनुहुन्छ भन्ने हो।
यो चाहिँ सबै दलहरूलाई सहमति गरेरै हामी अगाडि बढ्छौँ। यहाँ कुनै कसैले केही जित्नु छैन, मुलुकलाई जिताउनुपर्छ। त्यसैले तपाईँको चाहिँ कुनै दलको एजेन्डा जिताउनु जरुरी छैन, मुलुकको एजेन्डा जित्नु जरुरी छ। त्यसको लागि हामीले अर्थतन्त्रको बलियो बनाउनुको लागि हामीले खडा गरेका संरचनाहरू मार्फत साधारण खर्चको जुन एकदमै ठुलो भोल्युम छ यो भोल्युमलाई कटौँ। अनि त्यस पछाडि तपाईँको चाहिँ अरू खास गरी तपाईँको चाहिँ आर्थिक उत्पादनका विभिन्न स्रोतहरूको खोजी गरौँ र हाम्रै प्राकृतिक साधन स्रोत हाम्रो जमिनबाट जे उत्पादन हुन्छ त्यसको अन्तर्राष्ट्रिय बजार गर्दै तबै नेपालले चाहिँ अर्थतन्त्र बलियो बनाउन सक्यौँ भने अब नेपाल चाहिँ असन्तुष्टि पनि पोख्नु पर्दैन। काहीँ फेरि असन्तुष्टि चाहिँ फेरि भइ नै रहन्छ। फेरि अमेरिका जतिको विकसित राष्ट्र भन्यो भने त असन्तुष्टि प्लेकार्ड पोख्छ। फ्रान्समा 2 वर्ष अगाडि जतितिर भएको आन्दोलन हेर्दाखेरि धेरै डरलाग्दो थियो होइन। त्यसैले तपाईँको चाहिँ यस्ता खालको त भइ नै रहन्छ। बङ्गलादेश जस्तो अहिले जुन बहिर्गमित हुनुभएको चाहिँ प्रधानमन्त्रीज्यू शेख हसिना, तपाईँको चाहिँ उहाँको कार्यकालमा बङ्गलादेशको आर्थिक प्रगतिको हिसाबले एकदम तीव्रतम ढङ्गले आर्थिक वृद्धि गरिरहेको मुलुकमा गनिन्थ्यो। टिक्दैन रहेछ, आर्थिक प्रगति गरेर पनि हुँदैन रहेछ। तर मान्छेको चाहिँ के हुन्छ स्वभाव भने मलाई हुन्छ कि हुन्न भन्ने जजमेन्ट गर्छ। मलाई हुन्न, अब मैले नपाउने रहेछ भने चाहिँ मान्छेले विद्रोह गर्छ। त्यसैले सबै मान्छेलाई हुन्छ भनेर उसको भाग दिन सक्ने क्षमता यी दलहरूले राख्छ कि राख्दैन, यति हो नि विषय त।
त्यसैमा भर पर्छ नि त्यो।
हो, त्यसमै भर पर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ। हामीसँग कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।